हेलो एभ्रिवान, हामी चाहिँ क्लास थ्रीको म्याथमेटिक्स गरिरहेछौँ र क्लास थ्रीको म्याथमेटिक्समा आज हामी word problems on multiplication by one digit हेर्न गइरहेछौँ। अब यहाँनिर हामीले केही वर्ड प्रब्लम्सहरू छ जुन हामीले वरिपरि देख्ने कुराहरूसँग रिलेटेड छ र त्यो प्रब्लम्सहरूसँग रिलेटेड प्रब्लम्सहरूसँग चाहिँ हामी केही वर्ड प्रब्लम्सहरू गर्न गइरहेछौँ है। सो क्वेसनतिर लागौँ। पहिलो क्वेसन भनेको के छ? There are 258 seats in an aeroplane. एउटा हवाई जहाजमा 258वटा सिट्स छ अरे। How many seats are there in five such aeroplanes? क्वेसनले के भन्यो हामीलाई? एउटा एरोप्लेनमा 258वटा सिट्स छ, होइन? एउटा एरोप्लेनमा 258वटा सिट्स रहेछ भनेपछि त्यस्तै पाँचवटा एरोप्लेन लियौँ भने कतिवटा सिट्स हुन्छ भनेर सोधिरहेछ। एउटा एरोप्लेनमा 258वटा छ भने पाँचवटामा के हुन्छ? 258 plus 258 plus 258 plus 258, यतिवटा सिट्स हुन्छ। यो भनेको त के हो? 258 times 5 हो, होइन? हो, यही काम गर्नु पर्यो हामीले यहाँनिर, ठिक छ? हो, अब यो काम गर्नको लागि यहाँनिर हामीले के लेख्छौँ त? 258 times 5 लेख्छौँ। भनेपछि ल गरौँ है मल्टिप्लाई। यहाँनिर अब सुरुमा 5 इन्टु 8 गरौँ। 5 इन्टु 8 भनेको के हुन्छ? पाँचलाई आठ पटक जोड्ने। 5 2 2, 5 2 जा 10, 5 times 3 15, 5 times 4 20, 5 times 5 25, 5 times 6 30, 5 times 7 35, 5 times 8 40 हुन्छ। यहाँनिर 40 भयो, यहाँ जिरो भयो, यहाँ क्यारी ओभर 4 आइपुग्यो। अब 5 times 5, 5 times 2 10, 5 times 3 15, 5 times 4 20, 5 times 5 25 हुन्छ। 25मा अब मैले 4 जोडेँ भने कति हुन्छ? 5 र 4 9 हुन्छ, यहाँ 9 आयो, 2 आयो, यहाँ 9, यहाँ 2 आयो। अब 5 टाइम्स 2 भनेको कति हुन्छ? 10 हुन्छ। अब यो क्यारी ओभरलाई जोड्नु पऱ्यो नि त है। यहाँनिर 2 12 आयो भनेपछि 1290 आयो। फाइनल्ली हामीले एन्सर के लेख्नु पर्यो? There are 12,290 seats in five aeroplanes भनेर लेख्नु पर्यो। फाइनल्ली यो तपाईँले देखाउनु पर्यो, यो मल्टिप्लिकेसन देखाउनु पर्यो। यतापट्टिकोलाई टक्क रफ लेखिदिने है, रफ पनि देखाउनु होला है, रफ पनि एन्सरको एउटा पार्ट हुन्छ कहिलेकाहीँ, यो रफ पनि देखाइदिनु। र हाम्रो एन्सर चाहिँ के हुन गयो? 1290 seats in such aeroplanes. ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ भन्दा a motor boat has a capacity of five people. Motor boat भनेको जे होस् नाउ त एउटा हातले चलाउने ओर्सहरू भन्छ, होइन? हो, त्यो नाउ हातले चलाउने होइन, मोटर बोट भनेको अब मोटरले चल्ने, जसरी गाडी एउटा इन्जिनले चलिरहेको हुन्छ नि, हो त्यस्तै खालको एउटा मोटर बोट छ जसमा चाहिँ पाँचजना मान्छे म्याक्सिमम् अट्न सक्छन्, होइन? अब क्वेसन के छ भने what is the capacity of 39 such motor boats? सोच्नुहोस्, तपाईँ एउटा बोट कम्पनीको मालिक हो र तपाईँसँग 39वटा बोट छ, 39वटा बोट्सहरू छ र एउटा बोटमा पाँचजना मान्छे अट्छन् भने 39वटा बोट्समा कतिजना अट्छन् भन्दा पाँचलाई हामीले कतिचोटि एड गर्नु पऱ्यो? 39 टाइम्स हामीले एड गर्नु पऱ्यो है। मैले डट डटले 39 देखाउन खोजेँ हो भनेपछि 5 टाइम्स 39 गर्नु पऱ्यो, होइन त? अब यहाँनिर हेरौँ है त, 5 टाइम्स के गर्नु पऱ्यो? 39 गर्नु पऱ्यो। अब यहाँनिर 39 यहाँ इन्टु 5 गरेँ। अब 5 टाइम्स 9, 5 टाइम्स 9 भनेको पाँचलाई नौ पटक जोड्ने। पाँचलाई नौ पटक जोड्दा तपाईँले आफूले बनाएको टेबल हेर्नुहोस् त कति छ? 45 छ। यहाँनिर 5 हुन गयो, यहाँ क्यारी ओभर 4 आयो। त्यसपछि 5 टाइम्स 3 गर्ने, पाँचलाई तिन पटक जोड्दा के हुन्छ? फाइभलाई दुई पटक जोड्दा 10, तिन पटक जोड्दा 15। 15मा अब 4 पनि जोड्नु पऱ्यो क्यारीलाई, कति आउँछ? 19 आउँछ, 195। तपाईँको एन्सर के हुन जान्छ? The capacity of 39 motor boats is कति हुने भयो त? 195 people भनेर लेख्नु पर्यो, ठिक छ। 195वटा पिपल चाहिँ 39 मोटर बोट्सले के गर्ने रहेछ त? क्यारी गर्न सक्ने रहेछ। यति लोड चाहिँ उसले लिन सक्ने रहेछ, ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। A night bus has 42 seats. एउटा नाइट बसमा 42वटा सिट्सहरू रहेछ। अब हाम्रो क्वेसन के छ भने यहाँनिर how many seats are there in seven such night buses? अब क्वेसन के भयो त? एउटा नाइट बसमा कतिवटा सिट रहेछ? 42वटा सिट रहेछ, 42वटा सिट रहेछ। अब तपाईँसँग सातवटा त्यस्तो नाइट बस छ, ठिक छ। तपाईँसँग सातवटा त्यस्तो नाइट बस छ भने कतिवटा सिट हुन्छ भनेर सोधिरहेछ। भनेपछि एउटामा 42वटा छ भने सातवटामा के गर्नु पर्यो त? यहाँनिर 42 plus 42 plus 42, यसरी तपाईँले कतिवटालाई जोड्नु पर्यो? अर्को एउटा गऱ्यो भने सातवटालाई जोड्नु पर्यो, होइन? भनेपछि यो भनेको त 42 टाइम्स 7 भयो, होइन? 42 टाइम्स 7 भनेको 42लाई सात पटक जोड्ने। भनेपछि अब यहाँनिर 42 7 छ। तपाईँले अब 7 टाइम्स 2 गर्नुभयो, सातलाई दुई पटक जोड्दा कति हुन्छ त? 14 हुन्छ। 14को 4 यहाँ आइपुग्यो, 1 यतापट्टि आइपुग्यो। अब 7 टाइम्स 4 गर्नुहोस्। 7 टाइम्स 4 भनेको सातलाई चार पटक जोड्ने, सातलाई दुईचोटि जोड्दा 14 हुने रहेछ, होइन? तिनचोटि जोड्दा कति हुन्छ? 14मा 7 जोड्दा 21 हुन्छ र चार पटक जोड्दा 21मा 7 जोड्दा 28 हुन्छ। 1 क्यारी ओभर आएको छ, 1 पनि जोड्नु पर्यो, कति हुन्छ? 29 हुन्छ। 294 आयो, होइन? भनेपछि हामीले एन्सर कसरी एक्सप्रेस गर्छौँ? यो लेखिराख्नु परेन तपाईँले, होइन? यो लेखिराख्नु परेन, यो देखाउनु पर्यो। यहाँनिर यो यति कुरा चाहिँ तपाईँले जसरी भए पनि देखाउनै पर्ने हुन्छ। यो जुन कुराहरू छ यहाँनिर तपाईँहरूले लेखेको हो, यति कुराहरू जुन छ नि, यो तपाईँहरूले जसरी पनि देखाउनु पर्ने हुन्छ। यो कुरा, यो मैले जुन सर्कलभित्र बनाएको छ र यहाँ रको कुराहरूलाई रफ लेखिदिँदा हुन्छ है, ठिक छ। भनेपछि there are 294 seats in seven night buses भनेर लेख्नु पर्यो। त्यहाँनिर चाहिँ कतिवटा सिट हुँदो रहेछ भन्दा 294वटा सिट्स हुँदो रहेछ सेभेन नाइट बसेसमा, ठिक छ। कुरा क्लियर छ। अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। School planned for 48 guests to attend the anniversary day, होइन? The school bought के त 6 slices of pizza for each guest, ठिक छ। क्वेसन लेख्दै जानु होला। How many slices did the school buy? अब यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि एउटा स्कुलले चाहिँ 48 गेस्ट एटेन्ड गर्नको लागि एउटा एनिभर्सरी गरेछ है। 48 गेस्ट्सको लागि एउटा एनिभर्सरी गरेछ। अब यहाँनिर जे होस् हामीले हेरौँ है त, यहाँनिर हेरौँ, 48 गेस्टको एटेन्ड गरेछ है। अब 48 गेस्टको लागि एनिभर्सरी पार्टी छ। स्कुलले 6 स्लाइसेस अफ पिज्जा किनेछ, 6 स्लाइसेस अफ पिज्जा किनेछ है। How many slices did the school buy भनेपछि एउटा गेस्टको लागि 6 स्लाइस अफ पिज्जा, होइन? एउटा गेस्टको लागि 6 स्लाइसेस अफ पिज्जा हुँदो रहेछ। भनेपछि 48वटा गेस्टको लागि कतिवटा स्लाइस अफ पिज्जा लिनु पर्यो भनेर सोधिरहेछ, ठिक छ। 48वटा गेस्टको लागि कति स्लाइसेस अफ पिज्जा लिनुपर्ने रहेछ त भनेर सोधिरहेछ। यहाँनिर के गर्नु पर्यो? एउटा गेस्टको लागि 6 स्लाइसेस हो भने अब 48 जनाको लागि त के गर्नु पर्यो? 6लाई 48 टाइम्स एड गर्नु पर्यो, होइन? एउटा गेस्टले 6वटा पाउनुहुन्छ भने 48वटाले त प्रत्येकलाई 6 6वटा दिनु पर्यो, कतिचोटि एड गर्नुपर्छ? 48 टाइम्स। भनेपछि यो भनेको 6 टाइम्स 48 हुन जान्छ, होइन? अब 6 टाइम्स 48 चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने रहेछ है। यो मेटाइदिनु होला र 6 टाइम्स 48 गरौँ। यहाँ 48 लेखेँ, इन्टु 6 है। अब यहाँनिर 6 टाइम्स 8 गर्नु पर्यो। 6 टाइम्स 8 भनेको के हो? 6लाई 8 पटक जोड्नु पर्यो है। 6 प्लस 6 प्लस 6 यहाँनिर। ल, तपाईँले टेबल बनाएर गर्नुभयो भने चाहिँ अझै सजिलो हुन्छ। ल, 6 र 6 जोड्दा 12, 6 र 6 जोड्दा 12, यो 6 जोड्दा 12, यो जोड्दा 12। अब यो 12 र 12 जोड्यो भने 24, यो जोड्यो भने 24, र अब 24 र 24 जोड्दा 48 हुन्छ। भनेपछि 6 टाइम्स 8 भनेको 48 भयो। अब यहाँनिर 8 आयो, यतापट्टि 4 आयो है। अब यहाँनिर 6 टाइम्स 4, 6 टाइम्स 4 भने चाहिँ चारचोटि जोड्ने, चारचोटि त यहाँनिर हामीले जोडिरहेछौँ नि है। यहाँ 12 12 24 हुन गयो। अब 24 छ, 24मा 4 जोड्दा कति हुन्छ? 28 हुन्छ। 288 आयो। भनेपछि स्कुलले कति स्लाइसेस अफ पिज्जा किन्नुपर्ने रहेछ? The school, अब बाई लेख्ने होइन नि यहाँ, यहाँनिर हामीलाई पास्ट टेन्समा क्वेसन सोधिरहेछ। The school but, अब मान्छेहरूले खाइसके, the school bought 288 slices of pizza भनेर लेख्ने, ठिक छ। The school but कति त? 288 स्लाइसेस अफ पिज्जा भनेर लेख्न सकिन्छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको के छ भने the entrance ticket of an exhibition, the entrance ticket of an exhibition costs Rs 245. What is the ticket fee? What is the ticket fee for 8 students to enter the exhibition? अब यहाँनिर क्वेसन के भनिरहेछ त? एउटा साइन्स एक्जिबिसन हुन लागेको रहेछ, होइन? कुनै राम्रो ठाउँमा साइन्स एक्जिबिसन हुन लागिरहेछ र प्रत्येक विद्यार्थीलाई त्यहाँनिर कति रुपियाँ तिर्नु पर्दो रहेछ त? एकजना विद्यार्थीको लागि 245 रुपियाँ रहेछ है। अब तपाईँको एउटा ग्रुप छ, होइन? तपाईँको एउटा ग्रुप छ र त्यो ग्रुप चाहिँ 8 जनाको ग्रुप छ। अब त्यो 8 जनाको ग्रुप, 8 जनाको विद्यार्थीको ग्रुपलाई चाहिँ कति पैसा लिएर जानु पर्यो त, ताकि तपाईँहरू सबैजना एक्जिबिसनमा छिर्न सक्नुहोस्? एकजना स्टुडेन्टको 245 लाग्छ भने दुईजना स्टुडेन्टको 245 प्लस 245, तिनजना स्टुडेन्ट छ भने अर्को 245। अब कार्डको डिस्काउन्ट त यहाँनिर लेखाएको छैन है, त्यही भएर त्यसको कुरा भएन। अर्कोलाई 245 हुने भयो, त्यसै गरी अर्कोलाई 245, पाँचजनाको त भयो। अब यहाँनिर अरू 245, होइन, तिनजनाको भनेपछि आठजना स्टुडेन्टको 8 टाइम्स 245 गर्नु पर्यो, होइन? 8 टाइम्स 245 गर्नु पर्यो। भनेपछि यहाँ 245 छ, यतापट्टि 8 छ है। यो हुन्छ क्यालकुलेसनमा। अब 8 टाइम्स 5, 8 टाइम्स 5 भने चाहिँ 8लाई 5 पटक जोड्ने। 8लाई 5 पटक जोड्दा कति आउँछ? 40 आउँछ। शून्य यहाँ आइपुग्यो, क्यारी ओभर 4 आइपुग्यो। अर्को छ 8 टाइम्स 4, 8लाई 4 पटक जोड्दा कति आउँछ? 32 आउँछ। 32मा यो क्यारी ओभर 4 जोड्दा कति हुन्छ? यहाँ 6 आयो, यहाँ 3 आयो, यहाँ 6 भयो, यहाँ 3 भयो। 8 टाइम्स 2 भनेको कति हुन्छ? 16 हुन्छ। 16मा 3 जोड्दा कति हुन्छ? 19 हुन्छ। 1960 भयो। भनेपछि के लेख्नु पर्यो त हाम्रो एन्सरमा? The ticket fee for 8 students to enter the exhibition is Rs 1960 भनेर लेख्ने, होइन? 1960 रुपियाँ तपाईँहरूले लगिसकेपछि चाहिँ एक्जिबिसनमा तपाईँहरू छिर्न पाउनुहुन्छ है। अब हाम्रो लास्ट क्वेसन बाँकी छ। यहाँनिर के छ त? अर्को कलरले गरिदिउँ न last question. There are 278 rooms in a college hostel. ठिक छ, एउटा कलेजको होस्टल रहेछ। त्यो कलेजको होस्टलमा जम्मा जम्मी कतिवटा रुम्स रहेछ? 278वटा चाहिँ रुम्स रहेछ। इच रुम, प्रत्येक room has a capacity of 8 students. प्रत्येक रुमको क्यापासिटी चाहिँ कति रहेछ त? 8 स्टुडेन्ट्स भन्न खोजेको एउटा रुममा 8 जना विद्यार्थी अट्न सक्ने रहेछन्। भनेपछि अब क्वेसन के छ भने what is the total capacity of the hostel भनेको छ। भनेपछि होस्टलमा जम्मा जम्मी कतिजना अट्न सक्ने रहेछन् त स्टुडेन्ट्सहरू? एउटा रुममा 8 जना विद्यार्थी अट्न सक्ने रहेछन् र हामीसँग होस्टलमा जम्मा जम्मी 278 वटा रुम्स छ। अब 8 चाहिँ हामीले 278 टाइम्स जोड्यौँ भने, होइन, 8 चाहिँ हामीले 278 टाइम्स एड गऱ्यौँ भने, 8 8 8 एड गर्दै 278 टाइम्स गऱ्यौँ भने त्यसले हामीलाई स्टुडेन्टको क्यापासिटी दिन्छ। त्यो भनेको त 278 टाइम्स 8 हो नि त। त्यही भएर त्यही क्यालकुलेसन गरौँ, 278 टाइम्स 8। अब 8 टाइम्स 8 भनेको कति हुन्छ? 64 हुन्छ। यहाँ 4 आयो, क्यारी ओभर 6। 8 टाइम्स 7 भेट्न, 8 टाइम्स 8, 8लाई 8 चोटि जोड्दा 64 हुन्छ। अब मैले माइनस 8 गरिदिएँ भने त के हुन्छ? त्यसले हामीलाई 8 टाइम्स 7 दिन्छ। त्यही भएर 8 टाइम्स 7 भनेको 56 हुन्छ। 56मा मैले 6 जोडेँ भने कति हुन्छ? 6 6 12, carry over 1, 1 plus 5 भनेको 6, यहाँनिर 2 आयो, यतापट्टि 6 आइपुग्यो। अब 8 टाइम्स 2 गर्नु पऱ्यो। 8लाई दुई पटक जोड्दा कति हुन्छ? 16 हुन्छ। 16मा यो क्यारी ओभर 6 जोड्दा कति हुन्छ? 6 6 12को 2, यहाँनिर 1 क्यारी ओभर र 1 प्लस 1 गर्दा 2 आउँछ। 2 2 2 4 आयो। भनेपछि the total capacity of the hostel is 2224 students भनेर लेख्न सक्नुहुन्छ है। ल, यतापट्टिको कुराहरू यो हाम्रो मेन कुरा भयो, यो हाम्रो मेन कुरा भयो। यसलाई चाहिँ हामीले के गर्नु पर्यो? ठ्याक्कै यतापट्टि देखाउनु पर्यो, होइन? यो मेन कुरा भयो। अब यो भनेको तपाईँहरूले एज अ रफ पोर्सन भनेर लेख्दा हुन्छ है। रफ पोर्सन पनि मैले देखाउनु पर्छ, अगाडि नै भनिसकेँ। रफ देखाएन भने अरूको चिटिङ गरे हो कि भन्न सक्छ है। त्यही भएर रफ पोर्सन चाहिँ जसरी भए पनि देखाउनु होला। ल, आज हामीले के हेऱ्यौँ? Word problems on multiplication by one digit भनेर हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई कुनै प्रब्लम छ अथवा बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई कल गर्न सक्नुहुन्छ। कतिमा? 9849595895मा है। So thank you for watching.